स्पेलिङ भन।
Under U N D R under.
Under भनेको के हो?
अन्डरको मुनि।
ए हँ, यता आऊ। झन्डै डढाएछ कराई सबै। साथीहरू, अब चाहिँ साँच्चै अब चाहिँ पुरै लास्ट हो है। आज सानोलाई चाहिँ एउटा ठुल्ठुलो भएछ काउली। साथीहरू हेर्नु न, ठुल्ठुलो बनाएको नि त। अस्ति त यो जरा निकाल्नु कम्ती साह्रो परेछ नि साथीहरू, अहिले चाहिँ म जरै निकालेर दिएर बिउ जस्तो राखेको तर बाक्लो भएछ। यो चाहिँ नि साथीहरू कस्तो मजाले फुल्ने के। गुड मर्निङ साथीहरू, सेवा सेवा र welcome सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै आरामै छौँ साथीहरू। तपाईँहरूको माया पाएर अनि तपाईँहरूलाई धेरै धन्यवाद, मेरो भिडियो सधैँ पनि हेरिदिनुहुन्छ अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी बनाउनु होला साथीहरू भन्दै आजको दिनको पनि मैले भिडियो चाहिँ सुरुवात गरिसकेँ साथीहरू। ट्याङ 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 गर्दैछ है, उतातिर खै के ठोक्दैछ पनि। अनि साथीहरू के भन्छ, आज चाहिँ बिहान एकदमै जाडै छ कि, त्यही भएर मैले तातै लुगा लगाइरहेको छु होइन। जाडो जाडो छ हौ बिहानै, के भएको पनि
चिसो रहेछ।
चिसो।
बेलो भयो।
अनि भैया चियाको त कलर छैन त आज त,
यो त्यत्रो मिठो चिया भयो।
हालेन छ रोजमेरी यसले।
ए
होइन त्यो हिजोकै हो नि त, अस्तिकै।
देखो न गाइस, देखो।
तैपनि यसको बास्ना आइरहेछ साथीहरू रोजमेरीको
यो रोजमेरी खायो भने नि कस्तो आनन्द हुन्छ है।
है। आनन्द हुन्छ है साथीहरू, आनन्द हुन्छ अरे।
म पनि कस्तो त्यो खानु।
यहाँ रहेको छ साथीहरू, यही हो रोजमेरी चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले बहिनीले टिपेर ल्याएको यो पात पात मात्रै टिप्नु नि मुनि मुनिको। ल अबदेखि कस्तो घाम आयो साथीहरू, उताबाट हेर्नु न। यो चाहिँ हिजै पनि थियो क्या अलिअलि, तर त्यो कलर निस्केन किनकि त्यहाँ धेरै गरेको छ नि त।
के कप चिया बसाउँछ बसेर म एकछिन म यहाँ काम गर्छु।
रोजमेरीको भाँडा सार्दैन नि उता ठाउँमा। साथीहरू अब चाहिँ साँच्चै अब चाहिँ पुरै लास्ट हो है होइन। तरकारीले पनि बिदा लियो है साथीहरू हाम्रो चाहिँ। अब के हो, पालिस लगाएर त पुरा नयाँ ल्याएको जस्तै बनाएछ त हो नि मिसले त। ओ मिस,
अहिले त्यो पानीले पुसेको भए त अहिले त्यहाँ पानीले पुसेको भए त पर्दै
हाँ अनि केले बुझ्नेको त नि। आज चाहिँ हाम्रो पानीको रुटिन हो साथीहरू, धेरै दिन भइसक्यो पानी नपरेको। अनि बुवाले चाहिँ त्यहाँ पानी भरेर यता अलिअलि पोलीतिर लाउनु पर्ने हुन्छ साथीहरू होइन। अहिलेको समयमा चाहिँ अब यस्तै छ, हल्का फुल्का फुलहरू छ, धेरै छैन साथीहरू होइन। घाम चाहिँ उस त्यहाँ आउँदैछ है साथीहरू, तर कति छिटो आउँछ क्या साथीहरू। ल्या यो अम्बा त के भएर सिल्टेछ झन्डै, हेर्नु न झन्डै मरेछ, पानी नपुगेर होला साथीहरू। पोलीमै छ नि त अहिले। हेर्नु न अस्ति एक सरो झार सबै निकालेको हामीले, फेरि त्यही झारै झार छ, के गर्नु। यो अस्ति हामीले सारेको रोजमेरी साथीहरू डढिसक्यो, हेर्नु न कति त भगवान् बिचरा कस्तो हैरान तिन परान गइरहेछ। यहाँ चाहिँ खोर्सानी हाल्नुलाई ठाउँ बनाएको हामीले, अब हाल्नुपर्ने हुन्छ एक सरो। अहिले खाली जग्गा नराख्ने, अब के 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 हुन्छ, फलफुल के के तुलफुल तरकारी के के हुन्छ लगाउने हो साथीहरू।
छोराको चप्पल भिजाउनु पर्छ। कहाँ जान आँटेको?
अरे त्यहाँ त छैन बुबा पानी, मलाई अलिकति दिनु त्यो गमलामा लिएर लाइदिन्छु, त्यो मनी प्लान्ट उठी मनी प्लान्टमा लाउँछु भनेको।
जुत्ता भिजाउने काम नगर है।
माथि हाल्ने होला नि त नि। म चाहिँ यो मनी प्लान्टमा लगाइदिनु पर्यो। के चाहिँ हेरौ,
त्यो किरानी मेरो खुट्टामा आएर चलिरहेको कि।
यहाँ चाहिँ अलिअलि सुक्खा सुक्खा भएछ साथीहरू, त्यही भएको कारणले लाउनुपर्छ। 15,000मा किनेर लिएको, ठुलो गमला थियो, तिनवटामा राखेको पो त यो त। रक्षा यो कता गयो रक्षालाई भनेको त रक्षा हो, यो फुल हो 15,000मा लिएको भनेको। साथीहरू हेर्नु न यो प्लान्ट हामीले ठुलो गमलामा थियो, तर हामीले छाटेर तिनवटामा राखेको छौँ अहिले चाहिँ। अनि हाम्रो घरको सुबानी प्लान्ट चाहिँ यो हो क्या साथीहरू, एउटा कति 300मा लिएको थियो, अनि त्यो 300ले यो सबै बच्चा जन्माएको क्या। यति जन्माउँछ नि साथीहरू यसले बच्चा। हेर्नु न यस्तोमा गुजु चलाउँछ क्या, जन्माउँछ क्या बच्चा यसले चाहिँ। त्यो प्लान्ट अफिसमा राख्नु लिएको नि पहिला, तर यसको पात किन खुइलो? उ त्यो प्लान्ट हो, उ त्यो गरेको। हाम्रो बिहानको तरकारी साथीहरू हेर्नु न, के हो यो डलडलै छ त। अब सेना भेनाहरू खाना खाएर चाहिँ स्कुलतर्फ जाता है भेडा बाख्रा।
भेडा बाख्रा चर्नु जान्छ न,
अब म र बुवा मात्रै घरमा हुन्छौँ साथीहरू।
भेडा बाख्राको माउ
यो भेडाहरू दुईवटा भेडा कराएको हेर यहाँ। ओइ
चारजना भेडाको माउ होइन, माउ होइन, बुवा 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 घरमा ऊ
आमा मौ के हो? ए
पाँचजना भेडाको
यहाँ छ हाम्रो हिजो बेलुकाको सुप। कसको सुप हो यो? कसको सुप नानी हो?
बुवा र तपाईँ, बुवा अनि छोरा तपाईँको
छोराको त्यहाँ ऊ अर्कोमा पनि छ त।
के हो?
नानी ला
यहाँ झल्छ
कहिले पाकेन बुवा?
अलिक पाकेन है।
अलिक पाकेको
साथीहरू हेर्नु न, त्यो त ठुल्ठुलो बनाएको नि त।
बुवालाई चलिन्छ।
दाँतमा समस्या भएर
अनि मेरो भन्दा
आज सानोलाई चाहिँ एउटा ठुल्ठुलो भएछ काउली। बाबु मामा छिटो खाउ न, के हो स्कुल जानु ढिलो हुन्छ है। यता मिस भात खाइसकिसक्यो। अब हामीले चाहिँ खाना खाइसक्यौँ साथीहरू।
ला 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 ला।
बुवा बुवा खाना खाइसक्यौँ साथीहरू हामीले चाहिँ। यहाँ बुवा त्यहाँनिर के गरेको हौ बुवा, पात सात सबै लासेर होत्तेरिका। हेर्नु नि साथीहरू, हाम्रोमा फेरि मकै खडक फलेको छ यहाँ हेर्नुहोस्। तपाईँहरूलाई चाहिन्छ भने भन्नु होला, हामी दिन सक्छौँ। कति क्विन्टल फल्ला बुवा? 2-3 क्विन्टल त फल्ला जस्तो छ हौ यहाँ त नि। एउटा दुईवटा तिनवटा। अब आए पेन प्लेन पेन रे। लुगा सुकाउने ठाउँ यता नजिकै बनाइदिएको अगाडि नै। अनि यसले नै सबै डोरी चाहिँ तान्यो त अनि। सबैजना स्कुल गएपछि त एक्लै भएको जस्तो पो लाग्यो त। के हो अरू बेला त झ्याउ झ्याउ गर्थ्यो बुवा, झ्याउ झ्याउ गर्थ्यो अरू बेला त, अनि आज त एक्लै भयो जस्तो लाग्यो त। अब त म त एक्लै हुन्छु साथीहरू भरे 3-4 बजीसम्म। अब म चाहिँ एकछिन यहाँनिर यो के भन्छ, अब आजदेखि मेरो जिम्मेवारी हो किचन लिप्ने चाहिँ। अब म चाहिँ यो किचनलाई सट्टै एकचोटि लिप्छु साथीहरू, अनि त्यस पछाडि चाहिँ अरू काम गर्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला मेरो भिडियो।
साथीहरू अनि आजबाट चाहिँ बहिनीहरू स्कुल गयो सबैजना, अनि यो किचनको जिम्मा चाहिँ मेरो हो साथीहरू आजबाट चाहिँ हैन। अनि यो घर चाहिँ मैले लिप्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ मैले यहाँ सबै टक्कसँगले बढार्दैछु साथीहरू। अनि आज चाहिँ मैले यो पहेँलो टेबललाई चाहिँ निकालिनँ होइन। अनि अर्को त्यो ठुलो कुर्सी र टेबललाई चाहिँ बाहिर निकालेर मैले चाहिँ कुचो लगाएँ टक्कसँगले साथीहरू। अनि मैले चाहिँ यो लिप्नुपर्ने हुन्छ होइन, कुचो पनि लगाइसकेँ मैले चाहिँ। अनि म चाहिँ यताबाट कुनाबाट लिपेर निकाल्नु पर्यो भनेर म त्यतातिर लिपेँ साथीहरू। अनि फर्स्टमा लिपेर चाहिँ मैले चाहिँ यो रोजमेरीको चिया छ साथीहरू डबीमा चाहिँ मैले उता सारिदिएँ। अनि चुल्हा चाहिँ यो माटो नै त्यस्तो खालको छ कि साथीहरू, के भन्छ एक दिन लिपेन भने चाहिँ अर्कै खालको भइजाने कि। अनि अब अर्को माटोले लिपौँ भन्दा एउटा माटो चाहिँ चिम्टे छ, त्यो चिम्टे चाहिँ अब फुटिहाल्छ। अनि यो चाहिँ एकदमै राम्रो छ क्या, कलर पनि कति राम्रो देखिने होइन, लिप्दा पनि टक्कसँगले राम्रो देखिने। तर दिनमा एकचोटि चाहिँ अनिवार्य लिप्नुपर्छ कि साथीहरू। अनि म चाहिँ लिप्दैछु। अनि छोरा र भाइ अनि बहिनीहरू स्कुल गयो साथीहरू। अनि त्यही भएर चाहिँ मेरो काम चाहिँ अब आफ्नो दैनिकी हुन्छ यो चाहिँ अब सायद होइन। अब किन भन्दाखेरि उनीहरू बिहान 9 बजी जान्छन् स्कुल, अनि बेलुका 4 बजी मात्रै आउँछ नि त। अनि त्यो भएपछि चाहिँ घर त दिनमा एकचोटि लिप्नै पर्छ साथीहरू। अनि हेर्नु न हाम्रो यो भाँडा पनि कडा छ है साथीहरू, भाँडा देखेर चाहिँ नहाँस्नु होला होइन। अनि यो जारमा चाहिँ हिजैबाट माटो राखेको रहेछ बहिनीले चाहिँ थोरै, अनि त्यही माटोहरू मैले चाहिँ चलाएँ। अनि पुरानो माटो त्यो भाँडामा भएको त्यही माटोले मैले लिपेँ होइन। साथीहरू मलाई घर लिप्नु कस्तो मजा लाग्छ क्या, म पहिला गाउँमा हुँदा घर कति धेरै लिप्थेँ होइन। अनि अहिले पनि हामीले यहाँ किचन चाहिँ बाहिर निकालेको, अनि टक्कसँगले खानासाना पकाउन मासुहरू पकाउन एकदम मजा हुन्छ कि योमा चाहिँ चुल्हामा चाहिँ। अनि म चाहिँ लिप्दैछु साथीहरू। अनि दिनमा चाहिँ बहिनीहरू स्कुल जान थालेपछि चाहिँ बुबा र म मात्रै हुन्छौँ साथीहरू। अनि कस्तो सुनसान लाग्ने कि अब बहिनी र भाइहरू हुँदाखेरि घरमा अरू बेला चाहिँ झ्याउ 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 गऱ्यो भन्दै भन्छ नि त, तर उनीहरू नहुँदा कति सुनसान लाग्ने क्या। अनि त्यो पनि आज फर्स्ट दिन, अनि सबैजना गएपछि त म एक्लै भएको जस्तो लाग्यो क्या। बुबा पनि उता अब आफ्नै काममा जतिखेर पनि बुवा चाहिँ करेसाबारीमा बस्नुहुन्छ नि त साथीहरू, सब्जीमा पानी, सब्जीमा किरा टिप्ने होइन, के लाउने विषादीहरू चाहिँ लाउँदैनौँ साथीहरू, हामी चाहिँ त्यस्तै त्यस्तै गरिरहेको हुन्छौँ होइन। अनि बुवा ऊ हेर्नु न साथीहरू, बुवा पानी नै बोक्दै हुनुहुन्थेछ क्या त्यतिखेर पनि। मैले यहाँ भिडियो कुदाएर स्पिड बनाइरहेको छु होइन। अनि म चाहिँ घर लिपिसकेर अनि बुवालाई पानी निकालिदिएर चाहिँ मेरो आफ्नो दैनिकीमा जान्छु भनेर चाहिँ म लिप्दै थिएँ। अनि टक्कसँगले लिपेँ होइन। अनि बुवा चाहिँ त्यहीँ सब्जीमै पानी बोक्दै हुनुहुँदो रहेछ। जतिखेर पनि बुवा चाहिँ करेसाबारीमै मात्रै के साथीहरू। अनि बहिनी र भाइहरू सबै स्कुल गएपछि त म एक्लै हुन्छु क्या भित्र। अनि त्यहाँदेखि कस्तो अब कति निकै बसेँ नि त अस्ति छुट्टी एक महिना जति छुट्टी भएको थियो। अनि सबैजनाको अब एकैचोटि झ्याप्पै स्कुल जाँदा त म एक्लै नै हौ घरमा साथीहरू। अनि यस्तै दिनहरू चलिरहेछ साथीहरू, तपाईँकोहरूको के कसो चलिरहेछ होइन। अनि आज चाहिँ हल्का घाम लागिरहेछ, बिहान चाहिँ कति छिटो छिप्पर घाम लाग्छ क्या साथीहरू हाम्रोतिर चाहिँ। अनि अहिले पनि घाम त गइसकेको त छैन, हेर्नु न आधी देखिरहेछ होइन। अनि बिहानै त लिप्नु त नहुने हो, अब पटपट फुट्छ होला भन्दै थिएँ, तैपनि मैले लिपेँ साथीहरू होइन। अनि लिपिसकेर चाहिँ त्यहाँ बुवाले मलाई पानी गाँस्नु बोलाउँदै हुनुहुन्थ्यो नि त, त्यही भएर म चाहिँ उता गएर चाहिँ भाँडा राखेर चाहिँ हातहरू पखालेर आएर चाहिँ पानी गाँस्थेँ साथीहरू। अनि हाम्रो बुवा चाहिँ पानी थाप्दै हुनुहुन्छ है साथीहरू।
साथीहरू अब चाहिँ म चाहिँ खाजा बनाउँछु। अनि मेरो छोरा चाहिँ अब आउँछ, ऊ चाहिँ अलिक छिटो आउँछ नि त, युकेजीमा छ। अनि अरू चाहिँ भरे 4 बजी मात्रै आउँछन्। अनि म चाहिँ खाजा बनाउँछु। आगो यहाँनिर बुवाले आगो सल्काइदिइसक्नु भएको छ साथीहरू। अनि खाजा चाहिँ अब त्यही सधैँ चाहिँ हो, अब फ्राई राइस बनाएर खानुपर्ने हुन्छ हामीले होइन। मसिनो बच्चा पछि घरमा छ, अब अरू कुराभन्दा खाना नै स्वास्थ्यकर अलिकति राम्रो होला भनेर हामी चाहिँ सधैँ पनि अलिकति धेरै नै बनाउँछौँ खाना। अनि नानीहरूले चाहिँ त्यही भात भुटेर खान्छन् सधैँ पनि। सो हेर्दै गर्नु होला साथीहरू मेरो भिडियो। भात चाहिँ यहीँ रहेछ कुकरमै, कस्तो देख्छ आज। आगो चाहिँ मजाले बलिसक्यो, यस्तो गरिसकेपछि फेरि पुरै धुवा आउने कि साह्रै धुवा फैलाउँछ। यहाँ डबीमा चाहिँ चिया छ साथीहरू, रोजमेरीको। साथीहरू अब चाहिँ म चाहिँ खाजा बनाउनुतिर लागेँ होइन। यहाँ चाहिँ भात मुछ्नु पर्ने हुन्छ हातले।
चाहिँ हराउँछ कि साथीहरू, त्यही भएर नानीहरूलाई माथि नै राख भनेको हुन्छु। कराई चाहिँ साह्रै पातलो छ कि, त्यही भएर कस्तो तात्तिहाल्यो छिटो। डढी पो हाल्यो, तात्तिनु पनि होइन, कस्तो खालको छ। खराङ खराङ। मेरो छोरा चाहिँ स्कुलदेखि आएर होमवर्क गर्दैछ होइन। मामु चाहिँ यहाँ सोपको जरा टिप्छु ल, अघि बुवाले टिप्नु भएको। यो चाहिँ साथीहरू अलिक परको साग हो, बुवाले अघि टिपेर ल्याउनु भएको, म चाहिँ यसको जरा चुटाउनु भएको।
खा खा।
त्यसरी टाउको ढल्काएर लेख्दैन क्या छोराले, सिधा परेर लेख न। अस्ति त यो जरा निकाल्नु कम्ती साह्रो परेको छैन साथीहरू, अहिले चाहिँ म जरै निकालेर धोएर राख्नु पऱ्यो। कलिलोमा धोएर सट्टै त्यतिकै फ्रिजमा राखेको त जरै यो जरैसँग थियो नि त, अनि ऊ भयो कि के अरे पुरा अप्ठ्यारो भयो के गर्नु। अहिले चाहिँ धोएर के मासुतिर त भयो भने त एक छाकमै गइहाल्छ, तर पनि तरकारीतिर अलिअलि हालेर खानुपर्छ क्या फारे गरेर। ल बोकिन्छ है, नहल्ला है, नहल्ला है, त्यहाँ मैले कप राखिदिएको छु नि। ल ल सबै खोलेर राख्नु मात्रै हो, कति राम्रो छ। अस्ति त्यत्तिकै राखेर कम्ता गाह्रो भएको थिएन कि, अहिले हेर्नु न साथीहरू कस्तो राम्रो छ क्या यो बुवाले छाट्नु भएको। पर नि पर रोप्नु भएको छ नि त, थोरै बिउ जस्तो राखेको तर बाक्लो भएछ छाट्नु भएको। हेर्नु न हौ यो प्लेनले त बुबा चाहिँ त्यहाँ सबै झारहरू गर्दै हुनुहुन्छ है। अब चाहिँ म हेर्नु न यो फालेको त यहाँ पानी परेको बेला कस्तो गर्छ नि त। यहाँ साग छ कि यो साग साँझको तरकारी हो। अब नानीहरू स्कुल गएन जान थालेपछि चाहिँ अलिक ढिलो आउँछ नि त उनीहरू 4 बजी मात्रै।
हेर्नु न साथीहरू, कस्तो राम्रो छ यो। यति रहेछ।
साथीहरू, नानी चाहिँ आएर खाना सब्जी बनाउँदैछ साँझको। यहाँ रहेको छ यो आलुको दाल बनाउने आज पनि। यो चाहिँ साग साथीहरू मैले अघि टिपेको, यहाँ पोखालेर रेडी गरेको रहेछ बहिनीले चाहिँ। चरा चाहिँ हेर्न ट्वार ट्वार त्यो सुगा पुरा चकचक गर्नुलाई यहाँ पानी पर्ला जस्तो छ साथीहरू, हेर्नु न पुरै धुम्म भइरहेछ। यो चाहिँ नि साथीहरू कस्तो मजाले फुल्ने क्या। हिजो अस्ति के अरे हिजो यता यति थोरै फुलिरहेको थियो, आज अहिले नै बिहान हिजो र बिहानमा कति मजाले फुलिहाल्ने क्या यो। मलाई चाहिँ यो साह्रै मनपर्छ हौ। हु भनेको के हो छोरा? अह ल अन्डरको स्पेलिङ भन।
Under
under भनेको के हो?
under मुनि।
अह यता आऊ, अन भनेको?
अन्डरको माथि।
ल अनको स्पेलिङ?
अन्को
अँ
अलिक पानी
ओएन। साथीहरू हाम्रो चाहिँ अब साँझको समयमा खानाको टाइम भइरहेछ अनि पानी पनि पर्न स्टार्ट गरिरहेछ है। हामी चाहिँ अब खाना खाँदैछौँ साथीहरू। हल्का पानी परिरहेछ साथीहरू, हेर्नुहोस् न यतिको फिसी। अब चाहिँ मेरो छोरा चाहिँ यहाँ हातखुट्टा धोएर मामाम खान्छ अनि मामाम खाएर फेरि पढ्छ मेरो छोराले। मामा हातखुट्टा धोएर छिटो लु भात खाउँ। अब हामी शामको खाना खाँदैछौँ साथीहरू। पानी पर्दैछ हल्कासँगले। दाल अलि पाइन्छ होला जिन्दगानीमा, अलि नुन लगाऊ न हौ, खलो नखलो बनायो नुन नहालेर।
यो
आदि त हल्ला नगर त तिमी। रसन नुन पनि लिन आऊ।
नुन हाल्दो पानी। धेरै
खुर्सानी खाने एउटा रहेछ।
हाल्दैन।
ल होइन के पो गर्नु टाउकोमा धन्य आइदियो। त्यो गरे सबै हाल्न किन गर्नु? छोरा पहिला भात खा भने सुन्दैन।
हल्ला मेजर।
डल्ले मिचेर
नुन त अझै पनि कम्ती किन भएको?
ल त साथीहरू, हामी चाहिँ साँझको खाना पनि खाइसक्यौँ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट माया दिनुभएकोमा भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। सबैजनालाई धेरै धेरै माया भन्दै बाई बाई साथीहरू। अनि नयाँ साथीहरू प्लिज साथी जोडिनु होला है त साथीहरू, म पनि हजुरहरूलाई साथी ब्याक दिनेछु भन्दै बाई बाई साथीहरू।